यो पत्रकार मर्नुको कारण एउटा कारण छ, के भयो भन्दा यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
त्यस्तो अगाडि किन सर्नु त?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहालेको यो घटना हुँदैन थिएन।
ए यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो, यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन। अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि ए यो माथि देखाएको छ नि, यहाँ हेर्नु त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ।
हो हो,
ए यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है, मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है, सबैजना छ।
ए सिसी क्यामेरा भएर भन्नु।
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ, योभन्दा पछाडिको नेक्स्ट 10 पछाडि हो।
तपाईँको घर कुन हो सर? जस्ट पछाडि हो तपाईँको घर।
अनि यहाँ मान्छे मऱ्यो भने त मैले 1 घन्टा मात्रै अगाडि थाहा पाएको, जबकि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त।
ओके,
अनि यो पत्रकार जसरी मऱ्यो नि, यो पत्रकार सायद होइन मैले दिएको इन्फर्मेसनले कोही मान्छे मरेको चाहिँ कसरी मऱ्यो भने थाहा पाओस् है। मलाई पनि कन्फ्युजन छ, किनभने जो मान्छे मऱ्यो भने छ नि त्यो मर्नुभन्दा मरेको थाहा पाएको त 2 घन्टा पछाडि मैले चाहिँ है।
ऋषि धमला कहाँ?
तर त्यो मान्छे छ नि यहाँ 2-4 जना एभिन्युजकै पत्रकारहरू है, मलाई I don't know who are those, मेरो घरको पछाडि यहाँ माथि मेरो घरको माथि छ भन्नुभयो क्या। जबकि मेरो घरमा त मेरो बच्चाहरू, मेरी आमाहरू, यहाँबाट पत्रकार सबैजना यति धेरैवटा मिडिया छ, सबैले देखेको कुरा नि यहाँ केही भ्रम छैन क्या। अनि मेरै घरमा पनि आगो लाउने ढुङ्गा हान्ने काम भयो, अनि मेरो त बच्चाहरू बचाउनु त मेरो कर्तव्य हो। अनि यहाँ छैन है, यो छैन भन्दा भन्दै पनि अनि त्यता म त 20औँचोटि त्यो भिडलाई पन्छाएको हो खास, मेरो बच्चा बचाउनु त मेरो पनि कर्तव्य होइन र, मेरो छोराछोरी बचाउने। अनि त्यो हुँदा हुँदै पनि अनि सबै फोकस हुँदा हुँदै पनि पछि ऊ भयो। तर पछि थाहा भयो, अनि पत्रकारहरू मेरो घरको भित्र छिर्न खोजेको थिए, यही घरमा छ कि जबरजस्ती छ कि छ कि छ कि छ भनेर। तर पछि मलाई पनि थाहा भयो है, 3 घन्टा पछाडि थाहा भयो कि एकजना पत्रकार चाहिँ यो घरको यो यहाँ तलपट्टि मृत्यु भयो भन्ने चाहिँ मैले थाहा पाएँ है। भेरी ब्याड, जोसुकै पत्रकार भयो नि नेपाली मऱ्यो, भेरी ब्याड। अनि यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है, कसैको प्राइभेट प्रोपर्टी डिस्ट्रोय गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो।
भनेको कमान्डिङ राम्रो हुन सकेन भन्न खोज्नु भयो, कमान्डिङ राम्रो भएन।
तर हजुर कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि रहेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने,
माथिबाटै प्रहरीले गोली हानेका थिए तपाईँको छत माथिबाट।
माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त, यो हाने पछाडि यो घटना भएको। यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको यो घटनै नहुने हो।
यो हुन्थेन भनेपछि
यो घर
जस्तो कि दाइ तपाईँ अब यो घर धनी भएको हिसाबले पनि तपाईँलाई धेरै जानकारी छ, पछाडिको
यो घर मेरो घर योभन्दा पछाडिको
पछाडि पछाडि हो।
त्यही त यहाँको बासिन्दै हुनुभयो,
हो।
हो हो,
देख्नुभयो प्रत्यक्ष। त्यस अर्थमा तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गा मुढा गरे कि पहिला गोली हाने?
नो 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 नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो बाघ नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि मैले भने नि त, म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्दा चाहिँ अरू पनि पत्रकारहरू मेरो घरमा छिर्नु भएको थियो होइन। तर पत्रकारको लास यहाँ कसरी भेट्यो है, I even don't know.
अब एकछिन ऋषि दाईसँग पनि संवाद, ऋषि दाई
Investigate गऱ्यो भने त 100% हरेक 360 डाइमेन्सनमा एङ्गल यो इन्भेस्टिगेट हुनुपर्छ नि यार।
एकछिन ऋषि दाईसँग संवाद गरौँ। हस् हस्, धन्यवाद।
वीरता प्रहरीले प्रदर्शन गर्दा हाम्रो एकदम दुःखमाथि उनीहरूको रवैयाले झन् दुःख थपेको छ। किनभने एउटा व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि त सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि। तर एउटा व्यावसायिक पत्रकार क्यामेरा समातेर बसिरहेको, काम गरिरहेको पत्रकार जल्दैछ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्नु। र कतिपय प्रहरीले त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए अरे उहाँहरूको।
त्यही भित्र।
त्यहीभित्र त्यो रवैयाले चाहिँ हामीलाई नेपाल प्रहरीको छवि यति धमिलो बनाउने यहाँ खटिएको फिल्ड रिपोर्टर एउटा, कमान्डर एउटा। अर्को चाहिँ आगो लागिसकेपछि सुरेश माथि थियो, तल साथीहरू कराइरहेका थिए, दमकल आइपुगेको थियो। त्यतिखेर आगो निभाउँदै गर्दा दमकलमाथि आक्रमण भयो, दमकल फेरि भाग्ने प्रयास भयो। सुरक्षाकर्मीले दमकललाई सुरक्षा दिनुपर्छ कि पर्दैन? अथवा दमकलमाथि आक्रमण गर्ने को हो त आन्दोलनकारीहरू? त्यो अमानवीयता त्यो त गर्नु भएन नि। मान्छे बचाउँदैछ दमकलले, त्यो को को थियो त त्यहाँ? त्यो सीसीटीभी क्यामेरा हेरेर त्यो आन्दोलनकारीका नाममा आएको घुसपैठिया को छन्? किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्ति ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो हेर्नुहोस्। तर उनीहरूले जुन रवैया देखाएका छन् के हिंसा मार्फत आन्दोलनलाई गर्न खोज्या हो कि, त्यसमा पनि राज्यले हेर्नु पऱ्यो नि त। राज्य भनेको सबै अभिभावक होला। अहिलेसम्म गृह मन्त्रालयबाट न एउटा व्यक्तिगत चिनजान भएकै मन्त्री हुनुहुन्छ, न केही वास्ता छ।
यसो सुशील, यो लामो कुरा भन्दा पनि समष्टिमा हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुनसक्छ।
तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर होइन, त्यस्ता मान्छेलाई सुरक्षाले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ होइन। ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि होइन। उनीहरू त आएकै नै विरोध गर्न आएका हुन् होइन, उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लोपल्ट उहाँले फोन गरेर किनभने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले मैले पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, सक्यो कुरा होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from AB News, is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु पर्दैन होइन। र सुरक्षा भने यही हुन्छ, एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि, यो गणतन्त्र सारातन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै हो।
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि होइन। ल यो त सकियो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त बर्सात भइरह्यो।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो होइन र। अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ। सुरेश हाम्रो पत्रकार मात्र परिवार हो, एभिन्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ।
हामी सबैको साथ छ दाइ।
हामी पनि छौँ है।
होइन, मैले भनिसकेँ यो दुःखद घटना हो। यो घटनाको राम्रोसँग अनुसन्धान हुनुपर्छ, अनुसन्धान।
पनि देखाएर
किन हाम्रो देशमा अब पत्रकारहरूले समाचार लेखेकै भरमा रिपोर्टिङ गर्नको लागि र रिपोर्टिङ गर्दा गर्दै
यहाँ आगो देखाउन हाम्रो फायर ब्रिगेडको भाइले के भन्नुहुन्छ त? फायर ब्रिगेडको गाडीले पनि यहाँ छिर्न दिएको छैन, छिर्न सकेको छैन।
उनीहरूले भोगेका पीडाहरू, दुःखहरू धेरै छन्, गाली लाग्दो छ नेपाली पत्रकारिता।
योभन्दा फर्दर डिजास्टर भयो भने हामीले निभाउँछ, होइन भने चाहिँ अब
तर म के भन्छु भन्दाखेरि आज जुन घटना भयो त्यो घटनाले हामी सबै पत्रकारको मन रोएको छ।
के कुरा
एकजना पत्रकार, राम्रो पत्रकार
यो लासको बारेमा कि यो आगोको बारेमा?
अब उहाँको निधन भइसकेको छ, समयअनुसार पनि हामीले गर्न सकेनौँ।
यो होइन, यो यस्तो तपाईँले जुन बेला मलाई जुन पोइन्टको बारेमा कुरा गरिरहनु भएको छ त्यो यस्तो सँगै पोइन्ट भएको छ है।
अब घरमा आगजनी भइराखेको थियो, अब त्यहाँभित्र पत्रकार भएको कुरा
यहाँ उतातिर ढुङ्गा हान्ने काम पनि सँगै भइरहेको थियो, अनि यहाँ ढुङ्गा हान्ने पनि।
तत्काल थाहा पाए कि पाएन राज्य संयन्त्रले।
दर्शकवृन्द, तपाईँहरूले हामीलाई कहाँबाट हेर्नुहुन्छ, कृपया यो भिडियोलाई अन्तसम्म पुर्याइदिनुहोस्।
राखेको छ।
एउटा एक्सक्लुजिभ समाचार तपाईँलाई दिइरहेका छौँ।
12
बडो दुःखका साथ तपाईँलाई यो बताउन परिरहेको छ।
69 28 6 9 2 8 6 9 2 एम्बुलेन्समा टिचिङ हस्पिटल। हजुर हजुर, टिचिङ लगेको 18:40 20:40मा। म क्या गर्दैन अहिले सब भर्खर पलङ निकालेर अब एम्बुलेन्समा राखेको छ। अब मुगुनेतर्फ एम्बुलेन्स गयो। अब लग्यो भन्दा हुन्छ।